ओम शान्ति। आज 2081 माघ 21 गते सोमबार, तदनुसार 3 फरवरी 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आत्मा रूपी दियोमा ज्ञान र योगको घिउ थप्यौ भने, आत्मा रूपी दियोमा ज्ञान र योगको घिउ थप्यौ भने बलिरहन्छ। ज्ञान र योगको फरक, ज्ञान र योगको फरक राम्रोसँग बुझ्नुपर्छ। बाबा भन्नुभयो, आत्मा दीपक हो, त्यसमा ज्ञान र योग रूपी घिउ थपिरह्यो भने दीपक बलिरहन्छ। ज्ञान र योगको भिन्नता यसलाई बुझ। कति बच्चाहरूले योग र ज्ञानलाई एउटै भन्ने सोचेका हुन्छन्, तर यो धेरै फरक हो। यो भिन्नतालाई बुझ र दुवैलाई वृद्धि गर। प्रश्नमा बाबाको कार्य प्रेरणाले चल्न सक्दैन, बाबाको कार्य प्रेरणाले चल्न सक्दैन, उहाँ यहाँ आउनै पर्छ, उहाँ यहाँ आउनै पर्छ। किन?
मनुष्यको बुद्धि बिल्कुल तमोप्रधान बनेको छ अनि तमोप्रधान बुद्धिले प्रेरणा लिन सक्दैन।
उत्तरमा छ, किनकि मनुष्यको बुद्धि बिल्कुल तमो प्रधान छ, किनकि मनुष्यको बुद्धि बिल्कुल तमो प्रधान छ। तमो प्रधान बुद्धिले प्रेरणा लिन सक्दैन, तमो प्रधान बुद्धिले प्रेरणा लिन सक्दैन। बाबा आउनुहुन्छ, त्यसैले त भनिन्छ छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। गीतमा छ, छोड भी दे आकाश सिंहासन। ओम शान्ति। भक्तहरूले यो गीत बनाएका छन्। अब यसको अर्थ कति राम्रो छ। भन्दछन् आकाश सिंहासन छोडेर आउनुहोस्, तर आकाश त यो हो त्यो हो रहने स्थान हैन। आकाश भनेको जो हामीले देख्छौँ साकार मनुष्य लोकभित्रको हो, तर भगवान रहनुहुन्छ परमधाममा, जसलाई कुनै पनि मानिसले देख्न सक्दैन हैन। यो हो रहने स्थान। आकाशबाट त कुनै चिज आउँदैन। आकाश सिंहासन भन्दछन्। आकाश तत्त्वमा त तिमी रहन्छौ र बाबा रहनुहुन्छ महतत्त्वमा। त्यसलाई ब्रह्म वा महतत्त्व भन्दछन्, जहाँ आत्माहरू निवास गर्छन्। बाबा आउनुहुन्छ पनि अवश्य त्यहाँबाट नै। कोही त आउँछ नि भन्दछन्, हाम्रो ज्योति जगाउनुहोस्। गायन पनि छ, एक छन् अन्धाका सन्तान अन्धा र अरू छन् दृष्टि हुनेका सन्तान दृष्टि हुनेहरू। जस्तै महाभारतमा हैन, द्रौपदीले अन्धाका सन्तान अन्धा भनेर भन्नाले महाभारतको युद्ध भयो भनेर लेखिएको छ। त स्वभाव भन्नुहुन्छ यो कलियुगको अन्त समयमा सबै मनुष्यहरू हैन ज्ञान चक्षुबाट दिव्य नेत्रबाट अन्धा छन्।
उनीहरूलाई आत्मा ज्योतिको महसुस पनि छैन, परमात्मा परम ज्योतिको पनि महसुसता छैन। बाबा भन्नुहुन्छ एकातर्फ छन् अन्धाका सन्तान अन्धा, अर्कोतर्फ तिमी छौ दृष्टि हुनेका सन्तान दृष्टि हुनेहरू। धृतराष्ट्र र युधिष्ठिर नाम देखाउँदछन्। अहिले उनीहरू त हुन् रावणका सन्तान, मायारूपी रावण हो नि। सबैको रावण बुद्धि छ। यति बेला पाँच विकारले सबैको बुद्धिलाई रावणको बनाइदिएको छ, हैन? सबैको रावण बुद्धि छ। अहिले तिमी हौ ईश्वरीय बुद्धि। बाबाले अहिले तिम्रो बुद्धिको ताला खोलिरहनु भएको छ। बाबाले हाम्रो बुद्धि खोल्नुहुन्छ, फेरि हामीले गलत कर्म गर्यौँ भने बुद्धि बन्द हुन्छ। हुन्छ कि हुँदैन? बुद्धि बन्द भइदिन्छ। बाबा खोल्नुहुन्छ, फेरि हामीले ध्यान दिएनौँ, देह अभिमानमा आयौँ त फेरि बुद्धि के भइदियो? बन्द भइदियो। बाबा भन्नुहुन्छ म आएको हुँ तिम्रो बुद्धिको ताला खोल्न। रावणले ताला बन्द गरिदिन्छ। कसैले कुनै कुरा बुझेन भने भन्दछन् यो त पत्थर बुद्धि छ। बाबा आएर यहाँ ज्योति जगाउनुहुन्छ नि, प्रेरणाले कहाँ काम हुन्छ र? आत्मा जुन सत्वप्रधान थियो अहिले त्यसको ताकत घटेको छ, तमो प्रधान बनेको छ, एकदम मधुरो भएको छ। आत्मा अविनाशी दीपक हो। आत्माको उज्यालो कहिले पनि नष्ट हुँदैन, तर घट्छ। आत्मा बल्ब जस्तै हो, 5 वाटको बल्ब र 100 वाटको बल्बमा फरक हुँदैन। यति बेला हामी आत्माको उज्यालो 5% मात्र छ, 95% अँधेरो भयो। अब ज्ञान र योगको घिउ थप्दै थप्दै बाबालाई याद गर्दै गर्दै आत्माको मैलो हटाउँदै हटाउँदै प्रकाश बढाउने हो। अब कति बच्चाहरूले बढाइरहेका छन्, कतिको बढेको छैन, कतिको एकदम थोरै मात्रै बढेको छ, कतिको धेरै पनि बढिसकेको छ, आफ्नो आफ्नो पुरुषार्थ अनुसार। हैन, एकदम मधुरो भएको छ। कुनै मनुष्य मर्यो भने उसको लागि दियो जलाउँछन्। दियो किन जलाउँछन्? सम्झिन्छन् ज्योति निभेपछि अँध्यारो नहोस्, त्यसैले ज्योति जगाउँछन्। अब कोही मानिस मर्यो त्यसपछि 13 दिनसम्म बत्ती बालिरहन्छन्, त्यो बत्ती ननिभोस् भनेर ध्यान दिन्छन्। किन यसरी बत्ती बालेको भन्यो भने त्यो गएको आत्मालाई बाटो देखाउन भन्दछन्। अब आत्मा कहाँ गइसक्यो, उनको घरमा बत्ती बालेर बाटो कहाँको देख्छ त? रसम, भक्तहरूको विश्वास, मानिसको विश्वास हैन। आत्मा शरीर छोडेर गइसक्यो, अब उनकै घरमा दियो बाली राखेर त्यति सानो दियोले त्यो गएकोलाई कता बाटो देखाउँछ त,
तेलको खर्च मात्रै।
हैन त? त्यसैले बाबा भन्नुहुन्छ त्यो रसम छ। उनीहरूले भन्दछन् कि गएकोलाई उज्यालो होस्, हैन। अब आत्मा शरीर छोडेर गएपछि सबै मानिसहरूलाई थाहा भयो यो गयो। आत्मा शरीरमा हुँदा थाहै छैन म यहाँ छु, थाहा छ त? आत्मा शरीरमा छँदा, जीवित अवस्थामा रहँदा म आत्मा हुँ, म ज्योति हुँ, म भिरकुटीको बिचमा छु, म यस्तो छु भनेर एकजनालाई पनि महसुस भएन। जब निस्केर गयो अनि अरूले बल्ल थाहा पाए ल यसको गएछ, हैन, नजाँदै छ या म पनि छु यसरी नै भन्ने त्यति पनि समझ भएन। त्यसैले बाबाले के भन्नुभयो, तिम्रो बुद्धिको ताला नै बन्द भएको छ, म आएको छु खोल्न, हैन। अब यहाँको ज्योति जलाउनाले त्यहाँ कसरी प्रकाशित हुन सक्छ? घरमा एउटा सानो दियो बालेर गएको आत्मालाई उज्यालो कसरी हुन्छ? कसैले पनि बुझ्दैनन्, कसैले पनि बुझेनन् भन्नुहुन्छ बाबा। अहिले तिमी होसियार बन्दछौ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वच्छ बुद्धि बनाउँछु, ज्ञान घृत राख्छु। यो पनि सम्झाउने कुरा। ज्ञान र योग दुवै अलग चिज हुन्। योगलाई ज्ञान भनिँदैन। कसैले सम्झिन्छन् भगवानले आएर यो ज्ञान पनि दिनुभयो नि, मलाई याद गर, तर यसलाई ज्ञान भनिँदैन। यहाँ त बाबा र बच्चाहरू छन्। बच्चाहरूले जानेका छौ उहाँ हाम्रा बाबा हुनुहुन्छ। यसमा ज्ञानको यसमा ज्ञानको कुरा छ भनिँदैन, ज्ञान त विस्तार हो, यो त केवल याद हो। बाबा भन्नुहुन्छ मलाई याद गर, पुग्यो। आत्मा पुराको पुरा प्रकाशित भयो, आत्मा रिचार्ज भयो भने आत्माकै प्रकाशले सबै कार्य गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ पहिला आत्मामा शक्ति भर, मलाई याद गर। यो मलाई याद गर भनेको योग हो, बाँकी ज्ञान भनेको सृष्टि चक्रको रहस्य हो। यो त सामान्य कुरा हो, यसलाई ज्ञान भनिँदैन। बच्चाले जन्म लियो भने अवश्य बाबालाई याद गर्छ नि, ज्ञानको विस्तार छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यो त ज्ञान भएन। तिमीले आफै जानेका छौ हामी आत्मा हौँ, हाम्रो बाबा परमात्मा परमात्मा हुनुहुन्छ। यसलाई ज्ञान कहाँ भनिन्छ र? बाबालाई पुकार्छन्। ज्ञान त हो नलेज। जस्तै कसैले एमए पढ्छन्, कसैले बीए पढ्छन्, कति धेरै किताब पढ्नुपर्छ। अब बाबाले त भन्नुहुन्छ तिमी मेरा बच्चा हौ नि, म तिम्रो पिता हुँ, मसँग नै योग लगाऊ अर्थात् याद गर। शिव बाबा भन्नुहुन्छ तिमी आत्मा हौ, तिमी मेरा बच्चा हौ, म तिमी आत्माको पिता हुँ, अब मलाई याद गर, शक्ति भर। हैन, यसलाई ज्ञान भनिँदैन। तिमी बच्चाहरू हौ नि, तिमी आत्माहरूको कहिले विनाश हुँदैन। कोही मर्यो भने उसको आत्मालाई बोलाउँछन्, अब त्यो शरीर त खतम भएर गयो, आत्माले भोजन कसरी खान्छ? हैन, भोजन त फेरि पनि ब्राह्मणले खान्छन्, तर यो सबै हो भक्ति मार्गको परम्परा। यस्तो होइन हामीले भनेर त्यो भक्ति मार्ग बन्द हुन्छ, हुन्छ त? हुँदैन। यो पनि समय चक्र अनुसारको खेल हो। आधा समय ज्ञानको प्रारब्ध, आधा समय भक्ति, हैन। अब भक्तिको प्रचलन आफ्नो आफ्नै छ, भक्तिको परम्परा अलग्गै छ, त्यो त चलि नै रहन्छ। आत्माले एक शरीर छोडेर गएर अर्को लिन्छ। बच्चाहरूको बुद्धिमा ज्ञान र योगको भिन्नता स्पष्ट हुनुपर्छ, हैन। ज्ञान भनेको सृष्टि चक्रको रहस्य हो, योग भनेको भगवानसँग जोडिनु हो, हैन। हामी आत्माको स्वमानमा रहेर आफ्नो स्वधर्ममा स्थित रहेर शिव बाबाको याद गर्नु, शिव बाबासँग मन बुद्धिको जुडाव हुनु, यसलाई योग भनिन्छ। र सबैभन्दा मेहनत पनि यसैमा छ। बाबा जसले भन्नुहुन्छ मलाई याद गर, यो ज्ञान होइन, यो त बाबाले डाइरेक्सन दिनुहुन्छ, यसलाई योग भनिँदैन। ज्ञान हो सृष्टि चक्र कसरी फिर्छ त्यसको ज्ञान, योग अर्थात् याद, सम्झना। यो सम्झना र सम्बन्ध निकै गहिरो विषय छ, जसलाई हामी धेरै लामो समय सम्झिरहन्छौँ, त्यो नजिकको सम्बन्धी हो। शिव बाबालाई हामीले निरन्तर याद गरिरह्यौँ, सम्झिरह्यौँ भने बाबाबाट हामीलाई करेन्ट आउँछ, हैन। यदि देहका सम्बन्धहरूलाई सम्झ्यौँ भने ती सम्बन्धीसँग जे छ त्यही आउँछ, हैन। तपाईँले आफ्नो शरीरधारी सम्बन्धीलाई, हैन, चाहे मन परेर चाहे मन नपरेर सम्झिरहनु भयो भने त्यो आत्मासँग कति अवगुणहरू छन् ती सबै कसमा आउने भयो? त्यो सम्झनेमा आउने भयो। बुझ्नुहुन्छ? कोही मानिसलाई मन परेर सम्झ्यो, कोही मानिसलाई मन नपरेर सम्झ्यो, यो दुईटामा धेरै सम्झना हुन्छ। मन पर्ने मानिसलाई नि धेरै सम्झिने हुन्छ, मन नपरेको रिस उठेको मानिसलाई पनि धेरै सम्झिने हुन्छ। जसलाई तपाईँले जति सम्झिनु भयो त्योमा जे छ त्यही आयो, आएन? उसैको बारेमा सोचिरह्यो सोचिरह्यो, ऊ आफू पनि ऊ जस्तै भयो, भएन? हो, बाबाले भन्नुहुन्छ यही मेथड मसँग जोडा। शिव बाबालाई सम्झिराख सम्झिराख, निरन्तर सम्झना रहोस्। बाबासँग जति गुण छन्, शक्ति छन्, बाबासँग जति प्रकाश छ, अलौकिक शक्तिहरू छन्, त्यो तिम्रोमा पनि आउँछ। यसलाई भने योग, हैन। जस्तोलाई सम्झ्यौँ हामी त्यस्तै बन्यौँ। जति भगवानलाई याद गर्छौँ त्यति हामी भगवानको बच्चा बन्न लायक हुन्छौँ। बच्चाहरूको कर्तव्य हो बाबालाई याद गर्नु। त्यहाँ छन् लौकिक, यहाँ हुनुहुन्छ पारलौकिक।
बाबा भन्नुहुन्छ मलाई याद गर। त्यसैले ज्ञान अलग चिज भयो। के बच्चाहरूलाई बाबाले याद गर भन्नुपर्छ र? लौकिक बाबाको त जन्मने बित्तिकै याद हुन्छ। यहाँ बाबाको याद दिलाउनु पर्छ, यसमा मेहनत लाग्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो धेरै मेहनतको काम हो, हैन। आफूलाई ज्योति स्वरूप आत्मा, निराकार आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर, यो अति धेरै मेहनतको कार्य हो। त्यसैले बाबा भन्नुहुन्छ योगमा टिक्न सक्दैनन्, मन चलिरहन्छ, मन घुमिरहन्छ, हैन। एकैछिन पनि मन बुद्धि एकाग्र हुन मान्दैन अनि योग गर्न सक्दैनन्, हैन त। मन नचलिकन स्थिर भएर एकचित्त भएर शिव बाबामा अडिरहने हो भने घन्टौँ घन्टा बाबालाई याद गर्न गाह्रो हुन्थ्यो? हुन्थेन। तर मन कहाँ जान्छ? कता जान्छ? घुम्न। कसलाई आफ्नो भनेछ नि, के के आशा छ, के के इच्छा छ, हैन, के के कारोबार छ, हैन, कसलाई यो मेरो हो कि मेरो हो भनिरहेछ, हैन, त्यतैतिर मन के गर्छ? घुम्न जान्छ, अडिँदैन अनि योगमा टिक्न सक्दैनन्, हैन, योगमा टिक्न सक्दैनन्। बच्चाहरूले लेख्दछन् बाबाको याद भुलिन्छ। अब सधैँको एउटै कार्य, बाबा भन्नुहुन्छ मलाई याद गर, बच्चाहरू भन्दछन् हजुरलाई बिर्सेँ, हैन, एउटै कुरा छ। बाबाले हरेक दिन भन्नुहुन्छ बच्चे आफूलाई आत्मा सम्झ, मलाई सम्झ। हामी के भन्यौँ? बाबा आत्मा नै बिर्स्यौँ, हजुरलाई नै बिर्स्यौँ। अरू कुरा त फेरि सम्झिने, हैन, संसारका कुराहरू सम्झिने, मानिसले भनेका कुराहरू सम्झिने, हैन, अनावश्यक कुराहरू सम्झिने, बाबाले भनेको नसम्झिने। अरू केही छ त मेहनत? सम्झिएपछि पुग्दथ्यो तर बिर्सिदियो, हैन। बाबाको याद भुलिन्छ। यस्तो भनिँदैन ज्ञान भुलिन्छ। अब ज्ञान भुल्छ? आएर ल एक घन्टा ज्ञान सुनाउनु भन्ने भने सबैले सक्नुहुन्छ कि नै? गर्दै आफूले जीवनमा गर्दै नगरेको कुरा पनि यस्तो गर्न पर्छ, यस्तो गर्न पर्छ, कति सजिलो हो कि होइन? जबकि जीवनमा गरेकै छैन। अरूलाई भन्न पायो भने हैन कति कुरा भन्न जानेछ। ज्ञान बिर्सिन्छ, हो त्यो ज्ञान हो। त्यसैले बाबा भन्नुहुन्छ ज्ञान भुलिँदैन, तर के भुलिन्छ? बाबाको याद। ज्ञान त धेरै सजिलो हो, त्यति सजिलो कुरा त जानिहाल्छौ नि भन्नुभयो बाबाले। ज्ञान त धेरै सजिलो छ, यादलाई ज्ञान भनिँदैन। यसमा मायाको तुफान धेरै आउँछ। मायाको तुफान आउने समय हो बाबालाई याद गर्न खोज्दा। ज्ञानमा पनि मायाको तुफान अब खासै आउँदैन, हैन। जति तुफान आउँछ बाबाको याद गर्नमा आउँछ। हुन त ज्ञानमा कोही धेरै तृष्ण हुन्छन्, मुरली धेरै राम्रो चलाउँछन्, तर बाबा सोध्नुहुन्छ यादको चाट निकाल। अब मुरली पढ्ने बच्चाहरूलाई, मुरली सुनाउने बच्चाहरूलाई बाबाले भन्नुभयो तिमीले धेरै राम्रोसँग मुरली सुनायौ, तर बाबालाई याद कति गर्छौ त्यो हेर त, हैन, कति समय याद गर्छौ। यथार्थ रीतिले यादको चार्ट बनाएर बाबालाई देखाऊ। मुख्य कुरा यादको नै हो, हैन, मुख्य विषय बाबाको याद हो। अब त्यो बाबालाई याद गर्ने बच्चाहरू, हैन, उनीहरूले ज्ञान सम्झाए तापनि त्यसमा बल भरिएको हुन्छ, हैन। अब कसैको कलाको हिसाबले, विशेषताको हिसाबले राम्रोसँग सम्झाउन सक्छन्, तर बाबाले भन्नुहुन्छ यतिले पुग्दैन, तिम्रो योगको अवस्था हेर भन्नुहुन्छ। पतितले नै पुकार्छन् आएर पावन बनाउनुहोस्। मुख्य हो पावन बन्ने कुरा, यसमा नै मायाको विघ्न पर्छ। शिव भगवानुवाच, यादमा सबै धेरै कच्चा छन्। बाबाको याद गर्ने विषयमा तिमी धेरैजना धेरै नै कच्चा छौ, छ कि छैन? यदि एकदम यथार्थ योग बाबाले जो भन्नुहुन्छ हामीलाई, सही तरिकाले हामीले एक दिनमा 5 मिनट मात्रै मन बुद्धिलाई स्थिर गरेर हैन बाबासँग जोड्यो भने त्यो 5 मिनटको भित्रमा कति एनर्जी आउँछ होला? म त धेरै नै भन्दिनँ, जम्मा 5 मिनट, तर मन हल्लिनु हुँदैन हैन। परमधाममा पुराको पुरा एकाग्र भएर टोटल निराकारी स्वरूपमा बीज रूप अवस्थामा हैन मन बुद्धिको एकाग्रता यदि छ भने त्यो 5 मिनट बाबासँग शक्ति लिएपछि दिनभरलाई पुग्थ्यो कि पुग्थेन? तर लिन्छ। अब याद पनि थरी थरीका छन् हैन। बाबालाई याद गर्न बसेछ, अब को को सम्बन्धीको कुरा लाएर बसेछ, बाबा फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो। अब त्यस्तो नि योग हुन्छ। अब बाबाले याद गर्न बसेछ, कोही बच्चाले मागेको मागै गर्छन्, बाबा मलाई यो चाहियो, बाबा मेरो यो काम बनाइदिनुहोस्, बाबा मेरो यस्तो गरिदिनुहोस्, मागिरह्यो। अब कोही बाबाले याद गर्न बाहिर शारीरिक रूपमा त बसेछ, मन के गरेछ, अब दिनभरिको कारोबार, को व्यक्तिसँग के गफ गर्यो, को व्यक्तिसँग के गफ गर्यो, त्यतातिर गयो। त्यो नि योग हो र। धेरैको समय यसरी नै जान्छ। त्यही बाबाले के भन्नुभयो, तिमी यादमा धेरै कच्चा छौ। हामीले बाबालाई याद गर्दा यथार्थ रूपबाट याद गर्दा केही पनि माग्नु पर्दैन, बस स्वमानमा अडिनुपर्छ। मन बुद्धि स्वधर्ममा अडिएर एकदम शान्त चित्त अवस्थामा हैन, बीजरूप अवस्थामा रहन सक्यो भने अझ धेरै शक्ति लिन्छ। थोरै समयको यादले धेरै करेन्टको उसले अनुभव गर्छ। तर यो अभ्यास बच्चाहरूले गर्दैनन्, एकदम थोरै मात्रै गर्छन्, गरे पनि। राम्रा राम्रा बच्चाहरू जसले मुरली त धेरै राम्रो चलाउँछन् तर यादमा बिल्कुल कमजोर छन्। अब राम्रा बच्चाहरूलाई भन्नुभयो, बाहिरबाट देख्दा एकदम राम्रा, मुरली पनि राम्रोसँग पढ्ने, अरूलाई पनि राम्रोसँग सम्झाउने, सबै बाहिरी तरिका राम्रो भएका, अब नराम्रो भएकाको त कुरै छैन हैन। अब नियम मर्यादालाई पनि पालन गरेका राम्रा राम्रा बच्चाहरू, उनीहरूको पनि योग कस्तो छ? कमजोर छ। भने अब त्यो नियम मर्यादा पनि भङ्ग भएका, राम्रोसँग ज्ञान पनि नबुझेका, सधैँ मुरली पनि नसुन्ने बच्चाहरूको योग के होला? होला नहोला? आफै विचार गर्नुहोस्। बाबाले राम्रा भन्नेको त योग छैन, पुरा छैन भन्नुहुन्छ हैन। अब त्यो नियम मर्यादा अनुसार पनि नचल्ने, जता जता इच्छा लाग्छ त्यतै त्यतै चल्ने, तिनको योग झन् कस्तो होला, के होला? योगबाट नै विकर्म विनाश हुन्छ, योगबाट नै कर्म इन्द्रियहरू बिल्कुल शान्त हुन सक्छन्। अब कर्म इन्द्रिय शान्त, मन शीतल, कोही कर्म इन्द्रियको चञ्चलता नहुने, जति आवश्यक छ त्यति मात्र कार्य गर्छ। अब आँखा जति आवश्यक छ त्यति मात्रै हेर्छ कि उसले अरू हेरौँ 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 भन्दैन। आँखा कन्ट्रोलमा छ? छैन। अब मुख हैन, जति आवश्यक छ त्यति मात्रै बोल्छ कि त्यो अनावश्यक कुरा बोलिरहने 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 गर्दैन। छ त मुख कन्ट्रोलमा छ? हैन। अब जिब्रो हैन, शरीरको लागि खाना खाने हो हैन, बस शरीरको लागि खाना खाँदैछ, स्वादको पछाडि दौडिन्छ कि दौडिँदैन? दौडिन्छ भने त के कन्ट्रोल भयो त? यो खाम यो खाम यो खाम यो खाम, दिनभरि खाउँ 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 मात्रै। त्यही कहाँ गएर के खायो, कहाँ गएर के खाएको मिठो भयो, त्यही मात्रै चर्चा छ। कान हैन, कसले के भन्यो, कसले के भन्यो, कसका छोरा कसका नाति कसका पलाती, कहाँ कुन देशमा के भयो, बस त्यसैको चर्चा सुन्नमा मस्त छ। कन्ट्रोल भयो त? भएन। कहिले योगी बन्ने होला? अब मन एक सेकेन्ड पनि नअडिने के, दौडिरहने घुमिरहने घुमिरहने। अब उसले कसरी योग गर्छ त? र जो योगी हुन्छ ऊ कस्तो हुन्छ?
उसलाई बाहिरी रूपबाट केही पनि लिनुपर्ने आवश्यकतै हुँदैन, ऊ भित्रै रूपबाट भरपुर हुन्छ। बाबाको यादमा आत्माको आफ्नै ऊर्जा विकास गरेर हैन ऊ शान्त छ, ऊ आनन्दको अनुभव गर्छ, खुसीको अनुभव गर्छ। उसलाई खुसी हुनलाई नाच्न गाउनु पर्छ? पर्दैन। तेरो बाबाले भन्नुहुन्छ, हेर बच्चे, ज्ञान त सजिलो छ, योग हो मेहनत, यसमा ध्यान देऊ, खास योगमा ध्यान देऊ। एक बाबा सिवाय अरू कसैको याद नआओस्, कुनै देह पनि याद नआओस्। आत्माले जान्दछ यो सारा दुनियाँ समाप्त हुनु छ, अब हामी आफ्नो घर जान्छौँ। अब बाबाले यज्ञ स्थापन गरेदेखि नै भन्नुभएको यो सारा दुनियाँ जानेवाला हो, यसलाई नसम्झ। जानेवाला दुनियाँ जान्छ, अब कहाँ के भयो, कस्ता घटना घट्यो भनेर हामीलाई जानु त छैन, जाने दुनियाँ हो जान्छ। बस जानुभन्दा पहिला तयारी हुनु छ, यता पो ध्यान दिने हो त। फेरि आउनेछौ राजधानीमा। यो कुरा सदैव बुद्धिमा रहनुपर्छ। जुन ज्ञान मिल्छ त्यो आत्मामा रहनुपर्छ। बाबा त हुनुहुन्छ योगेश्वर, जसले याद सिकाउनुहुन्छ। वास्तवमा ईश्वरलाई योगेश्वर भनिँदैन। तिमी योगेश्वर हौ, ईश्वर बाबा भन्नुहुन्छ मलाई याद गर। यो याद सिकाउने ईश्वर बाबा हुनुहुन्छ। उहाँ निराकार बाबाले शरीरद्वारा सुनाउनुहुन्छ। बच्चाहरूले पनि शरीरद्वारा सुन्दछन्। कोही त योगमा धेरै कच्चा छन्, बिल्कुलै याद नै गर्दैनन्। कोही कोही मेरा बच्चा यस्ता छन् जो कि कति पनि याद गर्दैनन् भन्नुहुन्छ बाबा। बुझ्नुभयो? त्यस्तो त हुनुहुन्न, छैन, अलिअलि त छ। जति पनि जन्म जन्मान्तरको पाप छ त्यसको सबै सजाय खानु छ। यहाँ आएर जसले पाप गर्छन् उनीहरूले अझ 100 गुणा सजाय खान्छन्। अब नजानी नजानी गरेको पाप त सजाय काट्नु छ, जानी जानी बुझी बुझी गरेको पापको सजाय कति धेरै होला। त्यसैले ब्राह्मणहरूलाई नि पहिलाको समयको सजाय भन्दा पनि ज्ञानी बनेपछि गरेका पापका सजायले अल्झाउँछ, किनकि सबै जानेछ, बुझेछ, पाप पनि गरिरहेछ। अब त्यसको सजाय 100 गुणा भएन त, यसैले झन् धेरै अल्झाएको हुन्छ। ज्ञानको कुरा त धेरै गर्छन्, योग बिल्कुलै हुँदैन, जसकारण पाप भस्म हुँदैन, कच्चा नै रहन्छन्। त्यसैले सच्चा सच्चा आठको सच्चा सच्चा माला आठको बनेको छ। 9 रत्न गायन गरिन्छ। 108 रत्न कहिले सुनेका छौ र? 108 रत्नको कुनै चिज बनाउँदैनन्। धेरै छन् जसले यी कुरालाई पुरा बुझ्दैनन्। यादलाई ज्ञान भनिँदैन। याद फरक हो, ज्ञान फरक हो। ज्ञान सृष्टि चक्रलाई भनिन्छ। शास्त्रहरूमा ज्ञान छैन, ती शास्त्र हुन् भक्ति मार्गका। बाबा स्वयं भन्नुहुन्छ, म यिनीद्वारा मिल्दिन, साधु आदि सबैको उद्धार गर्न म आउँछु। उनीहरूले सम्झिन्छन् ब्रह्ममा लीन हुनु छ। फेरि उदाहरण दिन्छन् पानीका थोपा थोपाको। अहिले तिमीले यस्तो भन्दैनौ, तिमीलाई त थाहा छ हामी आत्माहरू बाबाका सन्तान हौँ, एक बाबालाई याद गर। यी शब्द पनि भन्दछन् तर अर्थ बुझ्दैनन्। भन्न त भनिरहन्छन् म आत्मा हुँ, तर आत्मा के हो, परमात्मा के हुनुहुन्छ, यो ज्ञान बिल्कुल छैन। यो कुरा बाबा नै आएर सुनाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ त्यो हामी आत्माहरूको घर हो, त्यहाँ सारा वृक्ष छ, हरेक आत्मालाई आफ्नो पाठ मिलेको छ। सुख कसले दिन्छ, दुःख कसले दिन्छ, यो पनि कसैलाई थाहा छैन। हैन, परमधाम हामी आत्माहरूको घर हो, त्यहाँ सबै आत्माहरू गएर बस्दछन् र हरेक आत्मालाई आफ्नो आफ्नो खेल मिलेको छ। र संसारमा खेल खेल्न आइसकेपछि आत्माको उज्यालो घट्दै घट्दै जाने भयो, अनि बिस्तारै रावणको सुरु हुन्छ, अनि दुःख सुरु हुन्छ। भक्ति हो रात, ज्ञान हो दिन।
63 जन्म तिमीले धक्का खान्छौ, फेरि ज्ञान दिन्छु, त्यसमा कति समय लाग्छ? सेकेन्ड। यो त गायन पनि छ। सेकेन्डमा जीवन मुक्ति। उहाँ तिम्रो बाबा हुनुहुन्छ नि, उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँलाई याद गरेपछि तिमी पावन बन्छौ। सतयुग, त्रेता, द्वापर, कलयुग यो चक्र हो। सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुगमा हामीले कसरी कसरी खेल खेल्यौँ, अब कलयुग पुरा भएर सतयुग फेरि कसरी सुरु हुन्छ, यो रहस्य बुझ्नुलाई ज्ञान भनिन्छ। यो हो चक्र, यो समझको विषय हो। नाम पनि जानेका छन्, तर यस्ता पत्थर बुद्धि छन् जसको विषयमा कसैलाई थाहा छैन। सम्झन्छन् यो पनि घोर कलियुग हो। यदि कलियुग अझै चल्ने हो भने झन घोर अन्धकार हुन्छ। त्यसैले गायन पनि छ कुम्भकर्णको, निन्द्रामा सुतेका थिए र विनाश भयो, हैन। रामायणमा देखाउँछ कुम्भकर्णलाई कति मेहनत गरेर जगायो। कुम्भकर्णलाई जब रामसँग युद्ध गर्न पठाउनु थियो तब रावणले जगाउन पठायो, हैन। भालाले कोप्यो, जागेन। बाजा बजायो, जागेन। कानमा हात्तीको सुँड नजिकै लगेर हात्तीलाई कराउन लगायो, जागेन, हैन। केही गर्दा पनि कुम्भकर्ण जागेन। लास्टमा कसरी जाग्यो? कुम्भकर्णले त अशुद्ध खाना खान्थ्यो, हैन। यति धेरै ठुलोभन्दा ठुलो भाँडामा त्यही मांस पकाएर ल्याएर अगाडि राखिदियो अनि त्यसैको गन्धले उठ्यो भन्छ नि। आज संसारमा मानिसहरू हेर्नु त कहाँ छन्? रात दिन त्यही अशुद्ध खानाको गन्धमा छन्, छैन? आज यहाँ यस्तो भोज छ, आऊ खान भन्ने हो भने कति आउँछन्? त्यो नि अशुद्ध खाना। अनि त्यो कुम्भकर्ण बल्ल बल्ल जाग्यो, हैन, तर गयो युद्ध गर्न, मरिहाल्यो। अब बाबा भन्नुहुन्छ यो संसारमा मानिसहरू पनि कुम्भकर्णको जस्तै अज्ञानताको निन्द्रामा निदाएका छन्। तिनीहरूले उनीहरूलाई समयले झकझकाएर बल्ल बल्ल उठ्ने छन्, हैन। ल हो भगवान त आइसक्नु भएको रहेछ नि भन्ने छन्, तर मरिहाल्ने छन्। बुझ्नुभयो? अब ज्ञान सुनेका ज्ञानी बच्चाहरू पनि अर्धनिन्द्रा हो कि होइन? बाबाले त हो भन्नुहुन्छ, यदि भएन भने नि गर्छन्। बाबाले विनाश हुन्छ त भन्नुभएको छ, भएन भने के गर्ने नि फेरि भन्छ। अर्धनिन्द्रा होइन, साँच्चै हुन्छ र भन्छ,
त्यसैले झन् धेरै डर लाग्छ, अलिकति घैँचो लाग्यो भने त्यही।
होइन त? अब बाबाले भन्नुभएको हो, बाबाले जहिले पनि सत्य नै सम्झाउनुहुन्छ। बाबाले हामीलाई यो किन भन्नुभयो त भन्दा तयारी हुनेको समय दिन, नत्र बाबालाई के जरुरत थियो त, होइन? अब सतयुगमा जानको लागि तयार हुन आत्माहरूलाई त समय दिनु पर्यो नि। ल यति समयभित्र तिमी तयार भऊ, यति समयभित्र तिमीले कर्मले आफ्ना संस्कार निर्माण गर, किनकि नराम्रो कर्मले हाम्रो आत्मा मैलो भएको हो। अब पुण्य कर्मले नै तिमीले आत्माको मैलोलाई पखाला, त्यत्तिकै पखालिँदैन आत्माको मैलो। पुण्य कर्म गर्यो भने मात्र आत्माको गन्दगी हट्छ, मैलो हट्छ, किनकि कर्मले नै मैलो भएको होइन त। अब बाबाको ज्ञान सुनेर आत्माको मैलो पखालिन्छ कि पखालिन्न? पखालिँदैन। यो पनि बुझ्न पर्यो। ज्ञान सुनेर हामीले कुरा बुझेर बाबालाई याद गरेपछि आत्मामा शक्ति बढ्छ, हैन। त्यो शक्तिलाई प्रयोग गरेर पुण्य कर्म गरेपछि बल्ल पाप काटिन्छ। यति सजिलै पाप काटिन्छ? काटिँदैन। त्यो पुण्य कर्म गरून्, हैन, अनि आफूलाई तयार गरून् भनेर बाबाले समयको ज्ञान दिनुभएको। बच्चे यति समयमा, हैन, सङ्गम युगभरि यति समय चल्छ अनि त्यसपछि सतयुग आउँछ, तिमी छिटो तयार हौ। अब बच्चाहरूले अलिअलि त उठेछन्, अर्ध निन्द्राकै हो कि होइन, भएन भने के गर्ने फेरि भन्न थाल्छन्। दुनियाँ त पुरै अज्ञानताको निन्द्रामा सुतेको छ। अब उठेका बच्चाहरू पनि घरि निदाउँछन्, घरि हो भनेर उठ्छन्, घरि होइन क्या भन्छन्। त्यही भएर आज बाबा के भन्नुभयो, तिमीले योग कति गर्छौ हेर त भन्नुभयो। अलिकति मात्रै ज्ञान सुने पनि प्रजा भन्दछन्। अब प्रजा त फेरि धेरै चाहियो, थोरै ज्ञान सुनेका नि प्रजामा त आउने भए, राजा बन्न पो मेहनत छ त। कहाँ यी लक्ष्मीनारायण, कहाँ यी प्रजा। पढाउने त एउटै हुनुहुन्छ, हरेकको आफ्नो तकदिर छ। कसैले त छात्रवृत्ति लिन्छन्, कोही फेल हुन्छन्, कसैले छात्रवृत्ति लिन्छन्, कोही फेल हुन्छन्। रामलाई बाणको निशानी किन दिएको हो? किनकि फेल भए। यो पनि गीता पाठशाला हो। कोही त थोरै अङ्क पाउन पनि लायक छैनन्। म आत्मा बिन्दु हुँ, बाबा पनि बिन्दु हुनुहुन्छ। यसरी उहाँलाई याद गर्नु छ। जसले यी कुरालाई बुझ्न पनि सक्दैनन् उनीहरूले के पद पाउला? जसले बाबुको याद कसरी गर्ने भनेर नै बुझेको छैन, अब ऊ के बन्ला त भन्नुहुन्छ। बाबालाई दया लाग्छ बच्चाहरूको अवस्था देखेर। यादमा नरहँदा धेरै घाटा पर्छ। यादको बलले नै धेरै कमाल गर्छ। कर्म इन्द्रियहरू बिल्कुल शान्त शीतल हुन्छन्। ज्ञानबाट शान्त हुँदैनन्। ज्ञान भएको योग नभएको बच्चा अभिमानी हुन्छ, झन् धेरै घमण्डी हुन्छ। त्यही भएर सम्बन्धीहरूले के भन्छन् त, यिनीहरू त झन् घमण्डी भए भन्छन्। किनकि ज्ञान छ, योग छैन। त्यस्तो आत्मा कस्तो हुन्छ? एकदम घमण्डी हुन्छ। मैले यति जानेछु, यति जानेछु भन्दै हिँड्छ। जानेको मानिसले त गरेर देखाउँछ नि, भन्नुपर्छ र। त्यही भएर शिव बाबा भन्नुभयो ज्ञानबाट कर्म इन्द्रिय शान्त हुँदैन। यसलाई पनि बुझ। तिमीले कुरा बुझ्दैमा तिम्रो आत्माको मैलो हट्दैन, यो पनि बुझ, हैन। बाबाको यादले नै कर्म इन्द्रिय शीतल हुने हो, आत्मा सफा हुने हो, हैन। योगको बलबाट शान्त हुन्छन्। सबैले पुकार्छन्, आएर हामीलाई यो गीताको ज्ञान सुनाउनुहोस्। अब को आउँछ? कृष्णको आत्मा त यहाँ छ, कोही सिंहासनमा कहाँ बसेको छ र जसलाई बोलाइन्छ? यदि कसैले भन्दछ हामीले क्राइस्टको आत्मालाई याद गर्छौँ, अरे उनी त यहाँ नै छन्, उनलाई के थाहा क्राइस्टको आत्मा यहाँ नै छ, फर्केर जान सक्दैन। लक्ष्मी नारायण पहिला नम्बरको नै पुरा 84 जन्म लिन्छन् भने अरू फेरि फर्केर कसरी जान सक्छन्? त्यो सबै हिसाब छ नि। मनुष्यले त जति बोल्दछन् त्यो झुटो। बाबा भन्नुभयो मानिसले जे बोल्छन् त्यो झुटो। आधा कल्प हुन्छ झुट खण्ड, आधा कल्प हुन्छ सचखण्ड। अहिले त हर एकलाई सम्झाउनु पर्छ। यस समयमा सबै नर्कवासी छन्, फेरि स्वर्गवासी भन्दछन्। मनुष्यले कति वेद शास्त्र उपनिषद आदि पढ्दछन्, के यसबाट मुक्ति पाउँछन्? उत्रिनु त छ नै। हरेक चिज सतो रजो तमोमा अवश्य आउँछ। नयाँ दुनियाँ केलाई भनिन्छ कसैलाई पनि यो ज्ञान छैन। यो कुरा त बाबा सन्मुख बसेर सम्झाउनु हुन्छ। देवी देवता धर्म कहिले कसले स्थापन गर्यो केही पनि थाहा छैन। त्यसैले बाबाले सम्झाउनु भएको छ, ज्ञानमा धेरै राम्रा भए पनि योगमा कति बच्चाहरू फेल हुन्छन्। ज्ञानमा त राम्रा छौ तर योगमा फेल भयौ, हैन। योग छैन भने त विकर्म विनाश हुँदैन। त्यही भएर सबै कुरा जानेर पनि समस्यामा अल्झिनु, हैन, एउटा न एउटा कुरामा हार खानु, योग नपुगेको होइन त, हो कि होइन? सबै कुरा जानेछ फेरि पनि मन भागिरहन्छ, बाबाको यादमा फेल भएको होइन त? उच्च पद पाउने छैनन्। जो योगमा मस्त छन् उनीहरूले नै उच्च पद पाउँदछन्। उनका कर्म इन्द्रियहरू बिल्कुलै शीतल हुन्छन्, एकदम शीतल। कर्म इन्द्रियको चञ्चलता नै हुँदैन। जब कर्म इन्द्रियको चञ्चलता नै हुँदैन भने ऊ भित्रबाट पुराको पुरा शान्त छ। देहसहित सबै कुरा भुलेर देही अभिमानी बन्दछन्। हामी अशरीरी हौँ, अब घर जान्छौँ, उठ्दा बस्दा सम्झ अब यो शरीर त छोड्नु छ। हामीले पाठ खेल्यौँ, अब घर जान्छौँ। ज्ञान त मिलेको छ। जसरी बाबामा ज्ञान छ, उहाँले त कसैको याद गर्नु पर्दैन। याद त तिमी बच्चाहरूले गर्नु छ। बाबालाई ज्ञानका सागर भनिन्छ, योगका सागर त भनिँदैन नि। चक्रको ज्ञान सुनाउनुहुन्छ र आफ्नो परिचय पनि दिनुहुन्छ। यादलाई ज्ञान भनिँदैन।
आज बाबाले धेरै पटक सम्झाउनु भयो, यादलाई ज्ञान भनिँदैन। याद भनेको सम्बन्ध जोडिनु हो, बाबासँग जुट्नु हो। ज्ञान भनेको सृष्टि चक्रलाई जान्नु हो, हैन? जान्नु र जुट्नु, जान्नु फरक हो, गर्नु फरक हो। बच्चाहरूलाई त आफै याद आउँछ, याद त गर्नै पर्छ, हैन? नत्र कसरी वर्षा पाउने? बाबा हुनुहुन्छ, त्यसैले वर्षा पनि अवश्य मिल्छ। बाँकी हो ज्ञान। हामीले 84 जन्म कसरी लिन्छौँ? तमो प्रधानबाट सतो प्रधान, सतो प्रधानबाट तमो प्रधान कसरी बन्दछौँ? यो कुरा बाबाले सम्झाउनु हुन्छ। अब सतो प्रधान बन्नु छ। बाबा फेरि के भन्नुभयो? आत्मालाई पुरा सफा गर्न छ, अब सतो प्रधान बन्नु छ बाबाको यादद्वारा, हैन? आत्मा पुरा सफा छ भने त्यो आत्मा धेरै चम्किलो छ। त्यही भएर पवित्रता फर्स्ट। पवित्रता भनेको सफा, जहाँ सफाई छ त्यहाँ प्रकाश छ, हैन? मनसा वाचा कर्मणा, मन पनि शुद्ध। मन शुद्धको अर्थ के हो? व्यर्थ विचार नआओस्, अनावश्यक विचार, व्यर्थ विचार, नेगेटिभ विचार मनमा आएन भने बल्ल त्यो शुद्ध मन हो। अब मनले धेरै व्यर्थ कुरा सोचेर बसेछ भने त्यो शुद्ध हो? होइन, अशुद्ध हो, हैन? शुद्धताको अर्थ धेरै गहिरो छ, धेरै गहिरो छ, हैन? कति बच्चाहरूलाई त शुद्धता भनेको के हो भन्ने पनि थाहा छैन। यत्तिकै हामी त बाबाका हौँ भने नि हिँडेछन्, हैन? बाबाले बुझाइरहनुहुन्छ, उनीहरूको त्यो बुद्धि आत्मा अशुद्ध भएको हुनाले बुद्धि पनि अशुद्ध, अशुद्ध बुद्धि भएको हुनाले ज्ञानलाई पनि मिसाएर बुझ्यो कि अशुद्धै बुझ्यो। त्यसैले मैले सबै कुरा जाने, मैले सबै कुरा बुझेँ भनेर अभिमान गर्नु कसैले पनि पर्दैन। बुझ्न धेरै बाँकी छ, जान्न धेरै बाँकी छ, बन्न धेरै बाँकी छ। आज बाबाले के भन्नुभयो? योग थोरै छ, फेल छौ भन्नुभयो नि। त्यसलाई अभिमान गर्न कसैलाई जरुरी छैन। तिमी रुहानी बच्चाहरू रुहानी बाबाको पासमा आएका छौ। उहाँलाई शरीरको आधार त चाहियो नि। भन्नुहुन्छ म वृद्ध तनमा प्रवेश गर्छु। हो पनि वानप्रस्थ अवस्था। अहिले बाबा आउनुहुन्छ अनि सारा सृष्टिको कल्याण हुन्छ। यो हो भाग्यशाली रात। यसबाट कति धेरै सेवा हुन्छ। यस शरीरको भान छोड्नको लागि याद चाहिन्छ। अब सबसे पहिला आफ्नो शरीरको अभिमान छोड, तब मात्र सम्बन्धीहरूको सम्झना छुट्छ। हामीले इष्टमित्र सम्बन्धलाई बिर्सिन खोज्यौँ, तर आफ्नो शरीरको अभिमान छोड्न खोजेनौँ भने मिल्दैन। पहिला आफ्नो अभिमान छोड, अनि मात्र सम्बन्धीको सम्झना छुट्छ। उनीहरूप्रतिको आशा, इच्छा, अपेक्षा, उनीहरूप्रतिको जो मोह हो त्यो टुट्छ। पहिला आफ्नो शरीरबाट टुटाऊ। त्यत्तिकै अरूलाई बिर्सिन्छु भनेर झन् त्यो उनीहरूकै यादले सताउँछ। कसरी टुट्छ? टुट्दैन, हैन? यो विधि छ, पहिला आफ्नो छोड अनि अरूको छोड, हैन? विधि मिलाएन भने सकिँदैन, हैन? यस शरीरको भान छोड्नको लागि याद चाहिन्छ। यसमा ज्ञानको कुरा छैन। याद धेरै सिकाउनु पर्छ। ज्ञान त सजिलो छ, सानो बच्चाले पनि सुनाइदिन्छ। बाँकी यादमा नै मेहनत छ। एकको याद रहोस्, यसलाई भनिन्छ अव्यभिचारी याद। कसैको शरीरलाई याद गर्नु त्यो हो बेविचारी याद। शिव बाबाको मात्र याद आयो भने तिमी पुरा शक्तिशाली बन्छौ। बाँकी मान्छेहरूको सम्झना आयो भने तिमी बन्दैनौ, कमजोर भइहाल्छौ, हैन? अब ज्ञान मात्र सुन्ने नयाँ आत्मा छ भने त कस्तो खालको ज्ञान होला भन्दछन् नबुझ्नेहरूले। बाबाले धेरै उच्च लेभलको शिक्षा दिनुहुन्छ हामीलाई। आत्मालाई पुरा प्रकाशित गर्न, पुरा सतोप्रधान बनाउन निरन्तर शिव बाबाको मात्र याद गर। यदि मानिसको यादमा अल्झ्यौ भने तिमी बेविचार भयौ भन्नुहुन्छ। यादबाट सबैलाई भुलेर अशरीरी बन्नु छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यादको बलद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई शीतल शान्त बनाउनु छ। शिवबाबाको यादको शक्तिले आफ्ना कर्म इन्द्रियहरूलाई, मन सहित सबै कर्म इन्द्रियहरूलाई शान्त शीतल बनाउनु छ। सम्पूर्ण पास हुनको लागि यथार्थसँग बाबालाई याद गरेर पावन बन्नु छ। जब कर्म इन्द्रिय शान्त शीतल हुन्छ तब उसले समयको गतिलाई अनुभव गर्छ। उसको मन शान्त भएपछि शिवबाबालाई याद गर्न सजिलो भयो। बाबाको याद गरी गरी मन शान्त बनाऊ, शान्त मनले अझ धेरै याद गरेर आफूलाई सतोप्रधान बनाऊ। यो अभ्यास हो। जति गर्छौँ त्यति हुँदै जान्छ, हैन? जति हामीले गर्न खोज्छौँ त्यति बाबा मद्दत गर्नुहुन्छ। बाबा यति अशान्त मन कसरी कन्ट्रोल गरौँ भन्नु पर्दैन, बाबा सहयोग गर्नुहुन्छ। हामीले गर्न खोज्नु पर्यो। हामी जति गर्न खोज्छौँ त्यति बाबा हामीलाई सिकाउनुहुन्छ, नयाँ नयाँ कुरा टचिङ गराउनुहुन्छ, सहयोग दिनुहुन्छ, हैन? तर हामीले गर्न त खोज्नु पर्यो नि, परेन? गर्नै नखोज्ने हो भने त कसरी हुन्छ त? भित्र इच्छा हुनु पर्यो, बाबा हजुरले भने जस्तै म गर्छु, हजुरले मलाई जे सोचेर रोज्नुभयो म त्यही अनुसार गर्छु। बाबाले रोजेर त हामी भगवानको बन्यौँ नि त। बाबा मलाई जुन कार्यको लागि रोज्नु भएको म त्यो कार्यको लागि तयार छु। पहिला मन त तयार हुनु पर्यो नि, हामीले गर्न खोज्नु त पर्यो नि त, अनि त सक्छौँ। गर्नै खोजेनौँ भने सक्छौँ? जति गर्दै जान्छौँ त्यति सजिलो हुँदै जान्छ। सम्पूर्ण पास हुनको लागि यथार्थसँग बाबालाई याद गरेर पावन बन्नु छ। दोस्रो पोइन्टमा उठ्दा बस्दा बुद्धिमा रहोस्, उठ्दा बस्दा बुद्धिमा रहोस्। अब हामी यो पुरानो शरीरलाई छोडेर फर्केर घर जानु छ। परमधाम याद आइरहोस्, परमधाममा रहने शिव बाबा याद आइरहोस्। अब म आत्मा घर जाने हो, हैन? अब म आत्मा घर जाने हो। तब यो कलियुगी संसारको कुनै पनि आकर्षणले आफूतिर तान्न सक्दैन, हैन? किनकि अब म कहाँ जाने हो? घर जाने हो, सफा हुने हो, घर जाने हो, हैन? उठ्दा बस्दा बुद्धिमा रहोस्। अब हामी यो पुरानो शरीरलाई छोडेर फर्केर घर जानु छ। जसरी बाबामा सबै ज्ञान छ, जसरी बाबामा सबै ज्ञान छ, त्यसै गरी मास्टर ज्ञान सागर बन्नु छ। त्यसै गरी मास्टर ज्ञान सागर बन्नु छ। जसरी शिव बाबामा सम्पूर्ण सृष्टिको ज्ञान छ, त्यस्तै गरी हामीमा पनि त्यो ज्ञान भर्नु छ हामी आफैले। अब आत्मचिन्तन गर्यो, आत्मा अनुभव गर्ने अभ्यास गर्यो भने ज्ञान एकपछि अर्को, अर्को पछि अर्को यति धेरै स्पष्ट रूपबाट बुद्धिले बुझ्न थाल्दछ, त्यहाँ कसैले सिकाउन नि पर्दैन। बाबाको यादले ज्ञान बुझाउँछ। यो विचित्र विषय हो। ज्ञानले योग सिकाउँछ, बुझ्नुभयो? ज्ञानले योग गर्न सिकाउँछ, योगले ज्ञान बुझाउँछ। योग नगरेको बच्चाले ज्ञान बुझेको हुँदैन, सुनेको मात्रै हो, सुनेको कुरा बिर्सिन्छ। त्यही भएर हामीले बाबालाई बिर्सिन्छौँ। अब बाबाको याद गर्ने अभ्यास छ भने त्यो बच्चाले ज्ञानको रहस्यलाई बुझेको हुन्छ अनि मस्त हुन्छ, हैन? ऊ मस्त हुन्छ, कसैको कुराले उसलाई केही गर्दैन। त्यसैले यादमा रहु र बाबा जस्तै मास्टर ज्ञान सागर बना। आजको वरदानमा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सीटमा सेट रहने। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सीटमा सेट रहने सदा सम्पन्न भव। सदा सम्पन्न भव। विस्तारमा संगम युगमा शिव शक्तिको कम्बाइन्ड स्वरूपको स्मृतिमा रहनाले हर असम्भव कार्य सम्भव हुन्छन्। यही सर्वश्रेष्ठ स्वरूप हो। यस स्वरूपमा स्थित रहनाले सम्पन्न भवको वरदान प्राप्त हुन्छ। बाप दादाले सबै बच्चाहरूलाई सदा सुखदायी स्थितिको आसन दिनुहुन्छ। सदा यसै आसनमा स्थित रह्यौ भने अतीन्द्रिय सुखको झुलामा झुलिरहनेछौ। श्री बाबाले हामीलाई सधैँभरि सुखको आसन दिनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई सुख दिन आउनुभएको र तिमी सधैँ यो सुखको आसनमा अडियौ भने तिमी सधैँ सुखको झुलामा झुल्नेछौ। केवल विस्मृतिको सङ्कल्पलाई समाप्त गर, नबिर्स, हैन? बिर्स्यौ भने दुःख, सम्झ्यौ भने सुख, हो कि होइन? आत्मा सम्झ्यौ, आत्माको स्वधर्म सम्झ्यौ प्रकाश, आत्मा बिर्स्यो, आत्माको स्वधर्म नै बिर्स्यो अन्धकार, छ कि छैन? त्यसैले यो सम्झना र बिर्सना भनेको स्विच अन स्विच अफ जस्तै हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई सर्वश्रेष्ठ बनाउनको लागि हैन सबैभन्दा सुखको आसन दिएको छु। सङ्गम युगभरि शिव बाबाको साथमा कम्बाइन्ड बनेर बस, हैन? तिमी निरन्तर सुखको अनुभव गर्नेछौ। केवल यति हो कि सम्झ, सम्झ, नबिर्स भन्नुहुन्छ। स्लोगन, शक्तिशाली वृत्तिद्वारा आत्माहरूलाई योग्य र योगी बनाऊ। शक्तिशाली वृत्तिद्वारा आत्माहरूलाई योग्य र योगी बनाऊ। मुख्य सारमा थियो, मिठे बच्चे आत्मा रूपी दियोमा ज्ञान र योगको घिउ थप्यौ भने बलिरहन्छ। ज्ञान र योगको फरक राम्रोसँग बुझ्नुपर्छ। आज बाबा पुरै मुरलीमा योग अलग हो, ज्ञान अलग हो। ज्ञानले योग सिकाउँछ, योगले ज्ञान बुझाउँछ। ज्ञानले भनेअनुसार हामी चल्न सक्छौँ। योग गरेको व्यक्तिले, योगमा ध्यान दिने व्यक्ति धारणायुक्त हुन्छ। धारणायुक्त आत्मा सेवाधारी बन्दछ। धेरै गहिरो कुरा छ। यो ज्ञान सजिलो छ, योगमा मेहनत छ। तिमीले योगबाट, बाबाको यादबाट शक्ति लिएर पुण्य कर्म गरेर आफ्ना पापहरूलाई नष्ट गर्नु छ। बाबाको यादमा शक्ति लिनु छ, पुण्य कर्म गर्नु छ, अनि बल्ल पापहरू नष्ट हुनेछन्। बाबाले कति राम्रोसँग बुझाउनु भयो। आजको अव्यक्त इसारामा छ, एकमतको वातावरण तब बन्नेछ जब समाहित गर्ने शक्ति हुन्छ। त्यसैले भिन्नतालाई समाहित गर, तब आपसमा एकताबाट नजिक आउनेछौ र सबैको अगाडि दृष्टान्त रूप बन्नेछौ। ब्राह्मण परिवारको विशेषता हो अनेक भएर पनि एक। यो एकताको भाइब्रेसनले सारा विश्वमा एक धर्म एक राज्यको स्थापना गर्नेछ। त्यसैले विशेष अटेन्सन दिएर भिन्नतालाई मेटाएर एकतामा ल्याउनु छ। अच्छा, ओम शान्ति।